2008 को मास्टर अफ म्युजिक सकिसकेपछि म नेपाल फर्केँ। नेपाल फर्किएपछि यहाँको साङ्गीतिक माहौललाई हेरेँ मैले। हेरिसकेपछि ओहो होइन, यो त यहाँ त मास्टर अफ म्युजिक मात्र गरेर होइन, यहाँ त पिएचडी नै गरेर फर्किनु पर्ने रहेछ। मैले त्यो पनि महसुस गरेँ र पिएचडी गर्ने एउटा सोच बनाएर घरमा चाहिँ बुवालाई, आमालाई, दाई भाउजू सबैजनालाई मैले चाहिँ भनेर चाहिँ म होइन, म त पिएचडी गरेर मात्र फर्किन्छु, अब धेरै लाग्दैन, 1-2 महिना, 1-2 वर्षमा त सकिहालिन्छ, फेरि आउने जाने क्रम चलि नै रहन्छ, म अब त्यसै गर्छु भनी भयो। र 2009मा म यो 2008 को सकेर आएको 3-4 महिनापछि फेरि म लगत्तै बनारस लागेँ। बनारस लागेर फेरि त्यहाँ अब डकुमेन्ट्सहरू, पिएचडीको जुन एउटा प्रोसेस छ त्यो प्रोसेसमा लागेँ र त्यहाँ फेरि मेरो नाम DRC committee, department research कमिटीले मेरो नाम चाहिँ त्यहाँ छनौट पनि भएँ म त्यहाँ। र त्यहाँ पिएचडी गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यो मानसिकता बोकेर गएको, त्यहाँ छनौट पनि भएँ र पिएचडीमा जोइन पनि गरेँ। 2010मा गएर एक वर्ष पछाडि अब त्यहाँ पिएचडी गर्नलाई त अलिकति भनौँ न एउटा सोर्स पनि अलि निकै नै लाग्ने रहेछ, किनभने म सेल्फ फाइनेन्समा थिएँ, कुनै मलाई स्कलरसिप पनि मैले पाएको थिइनँ, न त मैले नेपाल सरकारबाट कुनै अपेक्षा नै गरेको थिएँ। किनभने मैले धेरै पटक इन्डियन एम्बेसी नेपाल काठमाडौँ स्थित इन्डियन एम्बेसीमा गएर केही हाम्रो त्यस्तो प्रोग्रामहरू छ कि भनेर मैले धेरै पटक, 2-3 पटक भनौँ, 3-4 पटक मैले त्यहाँ बुझ्ने मौका पनि बुझेँ पनि, तर त्यस्तो खालको एउटा अपर्च्युनिटी, त्यस्तो खालको एउटा स्कलरसिप हामीलाई त्यो दिइँदो रहन्छ। र ल ठिकै छ, मैले अब सेल्फ फाइनेन्समै भए पनि एउटा दुखम सुखम चाहिँ मैले एउटा प्रोग्रामहरू गरेर जसरी हुन्छ मैले चाहिँ पिएचडीलाई चाहिँ क्लियर गर्नुपर्छ, त्यसलाई चाहिँ सक्सेस गराउनुपर्छ भन्ने हिसाबले मैले 2009मा रेजिस्ट्रेसन भइसकेपछि 2010मा चाहिँ नि मैले यसो नेट सर्च गर्दै गएको, फेरि त्यहाँ चाहिँ एउटा होइन यो त एउटा स्कलरसिप पाउने एउटा संस्था रहेछ इन्डियामै भनेर, कहाँ रहेछ भनेर त्यहाँ साथीहरूसँग पनि यसो सल्लाह गरेँ। साथीहरूसँग सल्लाह गर्दाखेरि त्यहाँ चाहिँ एकजना साथीले भन्नुभयो, होइन यो त तपाईँको JNU Jawaharlal Nehru memorial fund भन्ने छ, त्यसमा गएर चाहिँ तपाईँले यसो गर्न सक्नुहुन्छ। त्यो चाहिँ अब एउटा यो कन्ट्री वाइज हुन्छ, त्यो कल्चर कोटामा हो, त्यो एउटा मात्र दिन्छ त्यहाँ, त्यति धेरै त हुँदैन, त्यसमा चाहिँ तपाईँले यसो चाहिँ ट्राई गर्नुहोस् न त भनी चाहिँ मेरो साथीहरूले मलाई भन्नुभयो। जुन बेला म चाहिँ जुन समय म JNU Jawaharlal Nehru memorial फन्डमा मैले त्यहाँ फर्म भरेँ। फर्म भरिसकेपछि फेरि म त्यहाँ इन्टरभ्यूको लागि गएँ। जुन बेला इन्टरभ्यूको लागि गएँ त्यो बेला मेरो बुवा पनि साथमै हुनुहुन्थ्यो। बनारस हिन्दू युनिभर्सिटी, बनारस एउटा काशी घुम्न जाने भनेर जानुभयो र मैले बुवालाई पनि लिएर गएँ, जहाँ मैले मेरो आफ्नो साथमै राखेको थिएँ। बनारस हिन्दू युनिभर्सिटीमा जुन रुममा म बस्थेँ त्यही रुममा राखेँ र त्यहाँ हाम्रो नेपालको उपराष्ट्रपतिज्यू परमानन्द झाज्यूको छोरा सुभाष झा हुनुहुन्थ्यो मेरो साथी। उहाँले पनि दाइ तपाईँ जानुहोस्, म चाहिँ बुवालाई हेर्दै गर्छु भन्ने उहाँले पनि त्यो एउटा आश्वासन दिनुभयो। र हुन त मेरो अरू साथीहरू पनि थिए, श्रीलङ्कन साथीहरू पनि थिए, छेउछाउमा बस्ने अरू अरू साथीहरू। हामी त्यो होस्टलमा, अन्तर्राष्ट्रिय छात्रावासमा, हामी इन्टरनेसनल होस्टलमा हामी 32-33 कन्ट्रीका विद्यार्थीहरू बस्थ्यौँ, जहाँ म पनि थिएँ। र त्यसपछि म उहाँको जिम्मामा म उता लागेँ, JNU Jawaharlal Nehru memorial fund त्यहाँ पुगेँ। र त्यहाँ पुगिसकेपछि त्यहाँबाट मलाई त्यहाँ इन्टरभ्यू लिनुभयो। लिइसकेपछि त्यहाँ मैले केही वादन पनि गरेँ। वादन गरिसकेपछि उहाँहरूले भन्नुभयो, ल ठिकै छ त, आप जाइए, आपका होगा तो ठीक है, नहीं होगा तो, होगा तो फोन आएगा, नहीं होगा तो फोन नहीं आएगा आपको भनेर त्यहाँबाट उहाँहरूले त्यति भन्नुभयो। तर मलाई आश्वासन चाहिँ थियो, मैले किनभने त्यहाँ राम्रै गरेको थिएँ, इन्टरभ्यू पनि मलाई मेरो राम्रै भएको थियो र मैले वादन पनि गरेको थिएँ, त्यहाँ गाएर पनि मैले देखाएको थिएँ विभिन्न रागहरू, दुई तिनवटा रागहरूको स्वरूपहरू भनौँ, त्यसको स्वर विस्तारहरू केही मैले गराएर देखाएको थिएँ। र देखाइसकेपछि त्यसको 2 दिन पछाडि मलाई फोन आयो। म बनारस हिन्दू युनिभर्सिटीमै थिएँ र फोन आयो र फोन आइसकेपछि उहाँहरूले चाहिँ ल निरञ्जनजी आपको कङ्ग्रेचुलेसन भन्ने त्यो वर्ड आइसकेपछि म एकदम खुसी भएँ।
किनभने मैले 2 वर्षको स्कलरसिप मैले जवाहरलाल नेहरू मेमोरियल फन्ड जेएनयुबाट प्राप्त गरेँ। त्यसले मलाई धेरै हेल्प गर्यो, धेरै नै हेल्प गर्यो। 2010मा मैले पाइसकेपछि 2010बाट 2012सम्म 2 वर्षको लागि त्यो स्कलरसिप मैले त्यहाँबाट प्राप्त गरेँ र मलाई पिएचडीको लागि धेरै नै हेल्पफुल भयो त्यहाँबाट। त्यसपछि र 2011मा आइसकेपछि भनौँ न मेरो चाहिँ अब धर्मपत्नी उनीसँग मेरो भेट भयो। भेट भइसकेपछि भेट भएको 6 महिना पछाडि चाहिँ मेरो उनीसँग विवाह नै गरेँ मैले। र विवाह गरिसकेपछि विवाह चाहिँ मैले नेपालमै आएर गरेँ। भेट भएको 6 महिना पछाडि चाहिँ मेरो विवाह यहीँ नेपालमै भयो। र मेरो मिसेसलाई पहिलोपटक चिनाउने काम चाहिँ हाम्रो दिवाकर प्रधान जो हिन्दी विभागमा हुनुहुन्थ्यो बनारस हिन्दू युनिभर्सिटीमा, उहाँ मार्फत भयो। र त्यसको भेटेको 6 महिना पछाडि मैले बिहा नै गरेँ, विवाह गरेँ। विवाह गरिसकेपछि अहिले मेरो पुत्र रत्नको रूपमा दुईवटा छोराहरू छन्। जुन जेठो छोरा निमेश, उसको जन्म बनारसमै भयो, बनारस हिन्दू युनिभर्सिटीमै भयो। र बनारस हिन्दू युनिभर्सिटीको सर सुन्दरलाल हस्पिटल उहाँ जन्म भयो जेठो छोराको। र जन्म भइसकेपछि फेरि त्यसपछि विभिन्न साङ्गीतिक कार्यहरू म गर्दै गएँ। गर्दै गइसकेपछि 2013-14मा मैले त्यो रिसर्च एउटा आफ्नो पिएचडीलाई मूर्त रूप दिने चाहिँ मैले सोचेँ र त्यसलाई अन्त्य भनौँ, त्यसलाई चाहिँ थेसिसको लेखन कार्य को अन्त्यतिर आइपुगेँ। त्यसमा लेखन कार्यमा धेरै मलाई मेरो मिसेस, मेरो श्रीमतीले धेरै नै सहयोग पुर्याएकी छिन्। यसको लागि म आफ्नो धर्मपत्नीलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। मैले जसको अन्डरमा मैले पिएचडी गरेँ, जसले मलाई एउटा गाइड गर्नुभयो, जसले सुपरभिजन गर्नुभयो, सुपरभाइजर मेरो राजेश शाह, अहिले त प्रोफेसर राजेश शाह बनारस हिन्दू युनिभर्सिटीकै डिनको रूपमा उहाँ म्युजिक फ्याकल्टीमै हुनुहुन्छ। र आदरणीय राजेश शाहज्यूकै सानिध्यमा रहेर 5 वर्ष लाग्यो मलाई त्यो थेसिस सक्नमा। उहाँले धेरै धेरै, उहाँ लगायत उहाँको परिवार, उहाँको मिसेस म्याडम, उहाँको छोरा, उहाँहरूले पनि धेरै नै मलाई हेल्प गर्नुभयो र बनारसमा रहने साथीहरूले पनि मलाई धेरै नै हेल्प गर्नुभयो र मैले आफ्नो थेसिसलाई मूर्त रूप दिने चाहिँ एउटा विशेष मौका पाएँ। र आज म नेपालमा बाँसुरी वादन विधाको एउटा कलाकारको हिसाबले नेपालको पहिलो पिएचडी होल्डरको रूपमा म स्थापित छु। र स्थापित भइसकेपछि हुन त त्यहाँ पिएचडी गर्ने क्रममा पनि म धेरै पटक भारतको राष्ट्रपति प्रतिभा पाटिलज्यू, प्रणब मुखर्जी लगायत उपराष्ट्रपति भैरव सिंह शेखावत, त्यसपछि गएर हामिद अन्सारी, भनौँ न फर्स्ट ऱ्याङ्कका कपिल सिब्बल, उहाँहरूको अगाडि पनि एउटा प्रेजेन्टेसन गर्ने एउटा मौका पाएँ, मैले आफ्नो पर्फर्मेन्स गर्ने मौका पाएँ। त्यो लगायत अमिताभ बच्चन, अनुपम खेर, सुरेश वाडकर, उहाँहरूको अगाडि पनि एउटा आफूमा भएको कला उहाँहरूकै अगाडि चाहिँ एउटा प्रस्तुत गर्ने त्यो पनि एउटा मैले एउटा अवसर मैले प्राप्त गरेँ। गरिसकेपछि 2014को अन्त्यतिर जुलाईको लगभग जुलाईको 4 तारिकमा मैले थेसिस सबमिट गरेँ। सबमिट गरिसकेपछि 2010मा म नेपाल फर्केँ। नेपाल फर्किसकेपछि नेपाल फर्केको 2-4 महिना के मात्र भएको थियो। 4 महिना पछाडि मैले 4-5 महिना पछाडि, सायद लगभग 5 महिना पछाडि नै होला, मैले ललितकला क्याम्पस जहाँ भोटाइटीमा थियो जुन त्यो ललितकला क्याम्पसमा बाँसुरी विषयलाई चाहिँ मेजर विषय बनाएर चाहिँ पढाउनु पर्छ भन्ने हुन त करिकुलममा त थियो नै, हाम्रो ज्ञानु राजा गोर्खाली दाजु, अच्युतराम भण्डारी दाजु उहाँहरूले राख्नुभएको रहेछ। र त्यो करिकुलममा सिलेबसमा थियो तर विषय पढाइ भएको थिएन र त्यहाँ मैले चाहिँ यो विषय चाहिँ अब अनिवार्य रूपमा अगाडि बढाउनु पर्छ भनेर त्यहाँ प्रशासनमा कुराहरू राखेँ, जहाँ चाहिँ मलाई आदरणीय अहिले हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ आदरणीय क्याम्पस प्रमुख हाम्रो सङ्गीता प्रधानज्यू, उहाँले मलाई विशेष एकदम धेरै हेल्प गर्नुभयो। उहाँ लगायत हाम्रो स्वर्गीय भइसक्नुभयो वरिष्ठ तबलावादक रविलाल श्रेष्ठ, उहाँले पनि धेरै हेल्प गर्नुभयो। त्यस्तै गरेर हाम्रो क्याम्पस प्रमुख विपिन घिमिरे, उहाँले पनि ल हुन्छ म एग्री छु भन्ने हिसाबले उहाँले पनि सुरु गर्नुभयो र मैले नेपालमा भएका विभिन्न 10-11 जना विद्यार्थीहरूलाई समावेश गराएर मैले त्यो ललितकला क्याम्पसमा बाँसुरी विषयलाई चाहिँ मेजर विषय बनाएर त्यहाँ पढाउन सुरु गरेँ। पढाउन सुरु गरिसकेपछि फर्स्ट इयरमा विद्यार्थीहरू, सेकेन्ड इयरमा पनि विद्यार्थीहरू, थर्ड इयरमा उहाँहरूको त्यो क्रम चल्दै गयो। चल्दै गइसकेपछि बाँसुरीका विद्यार्थीहरू पनि अलिकति बढे, किनभने फर्स्ट इयरमा गइसकेपछि सेकेन्ड इयरमा पनि त आउनु पऱ्यो। फर्स्ट इयरमा गइसकेपछि सेकेन्ड इयरमा खाली हुने कुरा आएन। त्यसले गर्दाखेरि फर्स्ट इयरमा विद्यार्थीहरू 11 जना हुनुहुन्थ्यो भने सेकेन्ड इयरमा आइसकेपछि अलिकति त्यसको मात्रा चाहिँ कम हुँदै गयो, किनभने 4 जना 5 जना हुनुहुन्थ्यो। र यसरी बाँसुरी विषयलाई कहिले अब 2 जना 3 जना त्यसरी पनि गरियो। तर अब अहिले त्यो स्थिति छैन, किनभने अब अहिले त एउटा चाहिँ युनिभर्सिटीको आफ्नै एउटा मापदण्ड छ, त्यो विषय त्यो भित्र रहेर काम गर्नुपर्ने हुँदाखेरि अहिले चाहिँ मैले त्यहाँ एउटा स्थापित गराउने काम चाहिँ गरेँ र काम गरिसकेपछि अहिले बाँसुरी विषयका विद्यार्थीहरूले ब्याचलर क्लियर गरेर बसिरहनु भएको छ। कोही चाहिँ first second year third year गर्दै हुनुहुन्छ र यो क्रम पनि चलि नै रहेको छ। बनारस हिन्दू युनिभर्सिटीबाट यसरी बनारस हिन्दू युनिभर्सिटीबाट आइसकेपछि यी काम गरेँ र यसै क्रममा मैले 2016मा गएर मलाई नेपालको सम्माननीय महामहिम राष्ट्रपतिज्यू विद्यादेवी भण्डारीज्यूबाट मैले नेपाल विद्याभूषण पाएँ, जुन राष्ट्रपति भवनमै मलाई त्यो दिएको थियो। जुन पिएचडी इन्टरनेसनलबाट पिएचडी गरेर आउनेहरूलाई र नेपालमै बसेर पनि पिएचडी गर्नेहरूलाई त्यो दिइँदो रहेछ। त्यो मैले नेपाल विद्याभूषण त्यो पनि पाएँ। सायद त्यो योभन्दा अगाडि सायद त्यसलाई महेन्द्र विद्या पदक पनि भनिन्थ्यो, सायद त्यो नाम थियो सायद। र मैले त्यो नेपाल विद्याभूषण, अहिले नेपाल विद्याभूषण त्यो पनि मैले पाएँ। र त्यो पाइसकेपछि नेपाल विद्याभूषण पाइसकेपछि मैले फेरि कलेजमा पढाउने कामलाई निरन्तरता नै दिएँ र मेरो फेरि त्यसपछि 2016 कै लगभग अन्त्यतिर मेरो बाबु, सानो बाबु, दुईवटा छोरा छन्, त्यसमा सङ्गीत बाबुको फेरि जन्म भयो र सङ्गीत बाबुको जन्म भइसकेपछि फेरि मैले चाहिँ एउटा दुवै बाबुहरूको नाममा चाहिँ मैले एउटा संस्था पनि खोलेँ, निमेश सङ्गीत प्रशिक्षण केन्द्र, जुन चाहिँ अहिले फिलहाल गोकर्णमा छ। त्यसमा अब अहिले विद्यार्थीहरू त्यस्तो छैन। मैले आफ्नो कार्य गर्न गइसकेपछि केही विद्यार्थीहरूलाई त्यहाँ चाहिँ ट्रेनिङ दिने गर्छु। त्यो पनि म भ्याउँदिनँ, भ्याएको खण्डमा चाहिँ दिने गरिरहेको छु र मेरो सिनियर विद्यार्थीलाई त्यहाँ राखिदिएको छु, ल बाबु तिमीले चाहिँ हेर्दै गर्नु भनेर त्यसरी गरिरहेको छु। र यसरी पनि एउटा साङ्गीतिक यात्रालाई चाहिँ अगाडि बढाइ नै रहेको छु। यो संस्थाको कार्य पनि अहिले पनि जुन एउटा मेरो सिनियर विद्यार्थीलाई साथमा लिएर जुन चलिरहेको छ, यसरी आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउने क्रममा मैले अहिले आएर 5 वर्ष ललितकला क्याम्पसमा अध्यापन गराइसकेपछिको क्रमलाई हेर्दाखेरि साँच्चै नै सङ्गीतमा चाहिँ केही गर्नुपर्ने नै रहेछ, नेपालमा त्यो खालको एउटा माहौल बनाउनु पर्ने नै रहेछ भन्ने मैले त्यो महसुस गरेको छु। किनभने जुन भारतमा बस्दाखेरि जसलाई लाइभ प्रोग्राम, जसको अगाडि बसेर मैले त्यो प्रोग्राम एउटा सुन्ने मौका पाउँथेँ, जाकिर हुसेन, सुरेश तलवलकर, पण्डित जसराजज्यू, पण्डित भीमसेन जोशीज्यू लगायत सम्पूर्ण धेरै कलाकारहरू जसको चाहिँ प्रोग्रामहरू अगाडि बसेर मैले चाहिँ सुन्ने, जस्तो बाँसुरीकै बादशाह जुन हरिप्रसाद चौरसियाज्यू, उहाँको प्रोग्राम धेरै पटक हेर्ने मौका पाएँ। त्यस्तै गरेर सन्तुर वादक हाम्रो पण्डित शिवकुमार शर्माज्यू, उहाँको प्रोग्राम पनि धेरै पटक हेर्ने मौका पाएँ। विश्वमोहन भट्ट, उहाँको मोहन वीणा, उहाँको पनि धेरै पटक मैले सुन्ने मौका पाएँ। यस्तै अन्य अन्य धेरै मैले अहिले मलाई सायद त्यो नाम त्यति याद नहोला, किनभने त्यो समयमा हामी रातभरि रातभरि प्रोग्राम हेर्थ्यौँ। रातभर रातभर प्रोग्राम चाहिँ हेर्ने क्रममा साथीहरू पनि, नेपाली साथीहरू पनि, धेरैजना नेपाली साथीहरू हुनुहुन्थ्यो, जसमा धर्मदास बुढाथोकी मैले नाम लिन चाहेँ। उहाँले मलाई धेरै नै सङ्गीतको यात्रामा इन्करेज गर्ने काम धेरै नै गर्नुभएको छ। उहाँको भजनहरूमा म बजाउँथेँ, गाउँथेँ। उहाँ र म त केही समय अझ मैले भन्न बिर्सेँ, उहाँ र म त केही समय अझ बनारसमा सँगै पनि बस्यौँ, जहाँ आदरणीय हाम्रो पण्डित होमनाथ उपाध्याय गुरुजीले उहाँलाई लिएर जानुभएको थियो। उहाँ र म सँगै बस्ने केही समय त्यो मौका पनि पाएँ। उहाँले मलाई धेरै आइडियाहरू दिनुहुन्थ्यो, यसरी भण्डारीजी यसरी बजाउनुपर्छ, यस्तो गर्नुपर्छ। उहाँबाट पनि मैले धेरै शिक्षा मैले पाएको छु। त्यस्तै गरेर हाम्रो आदरणीय रमेश पोखरेलज्यू अहिले ललितकला क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ, उहाँले पनि मलाई धेरै सङ्गीतकोमा चाहिँ इन्करेज गर्नुभएको छ, उहाँलाई पनि मैले सम्झिन चाहेँ। त्यसै गरी साङ्गीतिक यात्राकै क्रममा अहिलेको यो अहिले यहाँ म 2005 वर्षको यो अन्तराल पछिको यो साङ्गीतिक माहौललाई हेर्दाखेरि चाहिँ साँच्चै नै हामीले धेरै गर्नुपर्ने रहेछ, त्यहाँको जस्तै माहौल बनाउनु पर्ने रहेछ। एउटा कम्पिटिसनको भाव भइदियो भने चाहिँ हामीले केही गर्न सक्छौँ जस्तो मलाई त्यो खालको एउटा चाहिँ त्यो अनुभव भइरहेको छ। यहाँ कम्पिटिसन छैन, किनभने हामी जुन कार्यमा लागेका छौँ आफ्नो ठाउँमा आफ्नो क्षेत्रबाट कार्य त गरिरहेका छौँ, तर एउटा सृजनशील कार्य जुन एउटा समग्र देशको लागि, समग्र अन्तर्राष्ट्रिय क्षेत्रको लागि समेत हुने गरी चाहिँ एउटा कार्य गर्नुपर्छ भन्ने त्यो खालको चाहिँ एउटा प्रोग्राम, नयाँ प्रोग्राम लिएर चाहिँ हामीले एउटा जनता समक्ष, एउटा श्रोता समक्ष र आम नागरिक समक्ष हामी यदि पुग्यौँ भने साँच्चै नै हामीले यो सङ्गीतमा केही गरेर देखाउन सक्छौँ। र आफ्नो नेपाली सङ्गीत, आफ्नो नेपाली मौलिक सङ्गीत, विभिन्न भाषा भाषीका सङ्गीतहरूलाई समेत हामीले चाहिँ प्रमोट गरेर अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्दछ। र यसै क्रममा मैले मेरो साङ्गीतिक यात्राकै क्रममा भन्नुपर्दाखेरि कलेजबाट अलिकति साइडमा भनौँ, अब रेडियो नेपाल एउटा संस्थासँग अहिले जोडिएको छु, जुन संस्थामा मलाई आदरणीय वरिष्ठ गायक तथा सङ्गीतकार आदरणीय टीका भण्डारी सरले मलाई त्यहाँ प्रवेश गराउनु भयो, जहाँ म अहिले त्यहाँ रेडियो नेपालमा करारको रूपमा कार्यरत छु। र उहाँ लगायत मलाई त्यहाँ इन्करेज गर्नेमा जस्तो दिवाकर शर्मा वरिष्ठ गायक हुनुहुन्छ, उहाँले मलाई असाध्यै माया गर्नुहुन्छ, उहाँले इन्करेज गर्नुभयो र म अहिले रेडियो नेपालमा छु। लगायत हाम्रो नवीन दाहाल सर हुनुहुन्छ, उहाँले पनि मलाई धेरै नै ल उहाँको चाहिँ गर्नुपर्छ भनेर असाध्यै होस्टेमा हैँसे गर्ने काम नवीन दाहाल सर उहाँले गर्नुभयो। र यस्तै यस्तै गरेर हाम्रो अझ भनौँ हाम्रो सङ्गीत शाखा प्रमुख मनराजा नकर्मी, उहाँले मलाई रेडियो नेपालमा क्लास लिनलाई पहिला सुरुमा बोलाउनु भयो र क्लास लिँदै थिएँ। लिँदै गर्ने क्रममा चाहिँ होइन अब रेडियो नेपालमै बस्नुपर्छ तपाईँ भनेर उहाँले पनि मलाई चाहिँ रेडियो नेपालमै राख्ने एउटा डाइरेक्टर सरसँग गएर कुरा गर्ने, मनराजा नकर्मी सर, टीका भण्डारी सर, उहाँ असाध्यै आदरणीय हुनुहुन्छ मेरो लागि। मेरो जीवनमा मा पढाउँदै थिएँ, पढाउँदा पढाउँदै म यतापट्टि ट्रान्सफर भएको छु। हुन त भोलि त्यो समयलाई कसैले जान्दैन, भोलि पढाउन पनि जानुपर्छ होला, तर त्यो समय पनि आउला। र यसरी मैले अहिले रेडियो नेपाल मार्फत एउटा देशवासीलाई चाहिँ एउटा आफ्नो बाँसुरी वादन गरेर विभिन्न गीतहरूमा चाहिँ आफ्नो बाँसुरी प्रस्तुत गरेर हरेक गीतमा बाँसुरीको आवश्यकता छ, लोकगीतमा बाँसुरीको आवश्यकता छ, गजलमा बाँसुरीको आवश्यकता छ, आधुनिक गीतमा बाँसुरीको आवश्यकता छ, राष्ट्रिय गीतहरू, स्वदेश गानहरू सबैमा बाँसुरीको आवश्यकता हुन्छ। र सोलो वादन मा पनि बाँसुरीको असाध्यै त्यसको मुख्य भूमिका रहन्छ।
र शास्त्रीय सङ्गीत, सर्वप्रथम त शास्त्रीय सङ्गीत हामीले सबैले चाहिँ शास्त्रीय सङ्गीत सिक्नुपर्ने हुन्छ। त्यो शास्त्रीय सङ्गीत सिकेर यदि पहिला शास्त्रीय सङ्गीत सिकियो भने साँच्चै नै अरू सङ्गीतमा पनि समग्र सङ्गीतको लागि त्यसले चाहिँ धेरै हेल्प हुन्छ भन्ने मलाई लागेको छ। र यसरी मैले आफ्नो एउटा साङ्गीतिक जीवनयात्रालाई चाहिँ नेपालबाट इन्डियामा 15 वर्षको बसाइ, त्यहाँको स्ट्रगल, त्यहाँको मेहनतलाई त्यहाँ विभिन्न प्रोग्रामहरूमा विभिन्न चाहिँ अग्रजहरूको सानिध्यमा रहेर जुन चाहिँ मैले आफ्नो साङ्गीतिक जीवनयात्रालाई अगाडि बढाउने मलाई एउटा जुन एउटा प्रोत्साहन मिल्यो, उहाँहरूप्रति सधैँ म चाहिँ एकदम नतमस्तक छु। उहाँलाई एकदम म चरण स्पर्श गर्न चाहन्छु। र मेरो पारिवारिक परिवारमा सबैप्रति, परिवारमा अब अहिले बुवा हुनुहुन्न, आमा, दाजु, भाउजू, भाइ, बुहारी, मेरो श्रीमती, मेरो छोराहरू जस्तो निमेश सङ्गीत, छोरी बन्सिका, रिया, श्रेया, बहिनी जय, नारायण न्यौपाने, मन्जु न्यौपाने, सबैप्रति चाहिँ म एकदमै आभारी छु। उहाँहरूकै सहयोगले गर्दाखेरि म आज यो उचाइमा भनौँ, यो लेभलमा चाहिँ पुग्न सफल भएको छु सबैप्रति। र यहाँ मेरो यो साङ्गीतिक यो एउटा जीवनयात्रा चाहिँ हेरिरहनुभएका आम दर्शकहरूमा पनि म चाहिँ सबैप्रति चाहिँ एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो लाइफ ओके टेलिभिजनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले मलाई बोलाइदिनु भयो र यो एउटा अवसर जुन मैले प्राप्त गरेँ, जुन मैले पाएँ, यसको लागि विशेष गरेर म हाम्रो यहाँको युनिटको, हाम्रो यो टिमको सरहरू हुनुहुन्छ, जस्तो हाम्रो प्रहलाद सर हुनुहुन्छ, रमा म्याम हुनुहुन्छ, हाम्रो प्राविधिक साथीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मैले चाहिँ मेरो हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।